सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको यो परेवा जोडी गार्डनमा छु। यो 1M mini गार्डनमा, यो 1M mini गार्डनमा राखिएको यो बटरफ्लाई यहाँ देख्न सकिन्छ। यो चाहिँ सिम्बोलिक रूपमा यो ठाउँमा बढी बटरफ्लाई पाउने हुनाले यसलाई राखिएको छ यहाँनिर बटरफ्लाई। यो पछाडिबाट हेर्दा पनि देखिन्छ, अगाडि हेर्दा पनि, तर पछाडि चाहिँ यसको पाइपहरू भएन अलिक राम्रो देखिँदैन, अगाडिबाट चाहिँ फिनिसिङ देखिन्छ। यहाँनिर यही गार्डनमा 1M mini गार्डनमा आँप फलेछ है। ल ओहो, ल आँप फलेछ। यसपालि आँपको सिजन हो हुनु चाहिँ होइन, तर यहाँ चाहिँ त्यति फलेन छ। अस्ति यहाँ भान्जाको रोपिदिएकोमा पनि थियो, तर त्यहाँ चाहिँ पसिनाले झार्दैछ। यहाँ देख्नु चाहिँ यति ठुलो आँप यहाँनिर फलेछ, झन्डै झन्डै यता पाक्न पाक्न लाग्यो, पहेँलो पहेँलो छ। तर यो खानालाई होइन, यो चाहिँ हेर्नलाई मात्रै हो है। यहाँ कसैले नटिपिदिनु होला, यो चाहिँ मसिनै छ यहाँ है। ल फेरि मिनी गार्डनमा आँप फलेको छ, लिचीहरू पनि फलेका छन्, थुप्रै चिज। र अघि आँप भयो भने यो चाहिँ लिची हो होइन, यसरी लिची नि फलेको छ। ल आँप पनि के अरे अम्बक पनि यत्रो यत्रो भएछ है, यो चाहिँ थुप्रो फलेछ नि अम्बक चाहिँ। ल यहाँ पनि अम्बक फलेछ यहाँनिर। ओहो थुप्रो अम्बक फलेछ, लु टन्नै फलेछ अम्बक है। कागती पनि यहाँनिर फलेछ, लु पाकिसकेको छ, कागती पनि फलेछ है। ल धेरै चिज फलेछ, फुल्दैछ है। ल निकै निकै यहाँ फलिसकेको छ यहाँनिर। यो चाहिँ ढुङ्गे धाराबाट ल्याएको पानी। ल यहाँनिर फल मात्रै होइन, फुलहरू पनि यस्तो मजाले फुलेको छ यहाँ चाहिँ। ल यस्तो मजाले है फुलहरू पनि फुल्छ यहाँ चाहिँ। ल यहाँनिर पनि यो फुल यस्तो मजाले वर्षेनी फुल्छ यहाँनिर चाहिँ। यसपालिको यो यस्तो मजाले फल मात्रै नभएर यहाँ फुलहरू पनि राम्रो फुलिरहेछ है। यसरी यहाँनिर। ल याक्थुम पार्टीमा ओपनिङ गर्दाखेरि आफन्तीहरूले नरनाताहरूले ल्याइदिएको यो फुल गमलामा थियो, यहाँ भुइँमा रोपिदिएको, अहिले यस्तो छ। हो कति राम्रो फुलेको छ यहाँनिर। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएर यहाँ काम गरिरहेको छु म। हातहरू मैलै छ। आज चाहिँ खासै त्यस्तो फोहोरहरू त थिएन यहाँ, हिजो नि सफा गरेर गएको हुनाले आज चाहिँ यो मसिनो झारहरू उम्रिन्छ होइन, त्यसलाई केलाई अलिअलि यहाँनिर यस्तो मसिनो यो नचाहिने खालको हुन्छ, यस्तो खालको है। ल यहाँ हेर्दा हरियो देखिन्छ तर यस्तो छ होइन, यस्तो यो यसलाई निकाल्नुपर्छ, यो यसलाई यसरी यसरी निकाल्नुपर्छ, टाइम लाग्छ, त्यही भएर बिस्तारो गर्दै जरैसित यो हरेक चिजलाई चाहिँ सानैमा उखालिदियो भने होइन पुरुक आयो नि, तर यसलाई छोडिदियो भने ठुलो भयो भने यस्तो गाह्रो हुन्छ यसलाई निकाल्नु होइन। त्यस कारणले काम गर्दैछु। यो सकेर म फेरि झाँक्री दहतिर जान्छु। यो राम्रो बनाउन निकै मेहनत गर्नुपर्छ। यस्तो प्रशस्त छन् यस्तो मसिना नचाहिने अनावश्यक झारहरू, त्यसलाई निकाल्दैछु यहाँ म। ल।
यो चाहिँ अहिले म याकथुम पार्टीदेखि पछाडि आएको छु। याकथुमदेखि पार्टीदेखि पछाडिपट्टि नै आँप मजाले फलेछ यहाँनिर। ल सुपारी आँप परेछ यहाँ चाहिँ, सानो सानो तर यति धेरै फलेछ यहाँ पनि। यहाँ चाहिँ धेरै फलेछ ल यो आँप चाहिँ। हो ल, यति धेरै आँपहरू यहाँ फलेछ है। आँप केरा एकै ठाउँमा फलेको छ है। यति धेरै आँप फलेको छ भने यहाँनिर अम्बकहरू यति धेरै फुलेको छ है। ल अब यो यति मजाले फल्छ यो अम्बक है। यो अमला पनि अब केही समय पछाडि चाहिँ फल्छ। ए यति धेरै अम्बकहरू है फल्नलाई रेडी छ है। ल यहाँ ल यो अमलाको बोट हो। यो अमलाको बोट यति मजाले बढ्यो यो पनि है। केही अर्को वर्षतिर त यो पनि फल्ने सम्भावना छ। ल अमलाको बोट यो चाहिँ ठ्याक्कै याकथुम पार्टीदेखि तल्लोपट्टिको अवस्था। ल यहाँनिर चराको गुण, ओहो यहाँनिर लगाएको छ यस्तो मजाको है चराको कालीगढ। आमामा यस्तोमा ल हुर्काएर लगिसकेको छ यहाँबाट चाहिँ। यसरी बोट बिरुवा टन्नै भएको कारणले चराहरूलाई पनि यति सजिलो भएको छ अहिले गुण लाउनलाई है, चराचुरुङ्गीहरूलाई। ल मुना नर्सरीको अवस्था चाहिँ यहाँ थुप्रै बिरुवाहरू छ है। यहाँनिर थुप्रै बिरुवाहरू हुर्केर गइसक्यो। अम्बकको छ यहाँ थुप्रै खालको बिरुवाहरू। ल यतातिर केराहरू टन्नै फलिरहेछन्। ल यो त यहीँनिर खाना मिल्ने है, यहीँनिर हातले छुन पनि मिल्ने यहाँनिर हेर्छ ल। ए ओहो ल यहाँ त यसरी खाना पनि मिल्ने ठाउँ पो रहेछ। यति नजिक छ यहाँ केराहरू नि त। ल आमामा ल यो चाहिँ उठेर होइन खाना मिल्ने उठेपछि होइन। अर्को चाहिँ फेरि यहाँनिर यति तल छ है, यो चाहिँ सुतेरै मिल्ने खालको छ यहाँ चाहिँ। यो चाहिँ जमिनमै छ यहाँ त ल, आमा जमिनमै यो चाहिँ। ल यो पनि फेदैमा रहेछ, यति नजिक रहेछ यो त बच्चाहरूले पनि टिपेर खान सक्ने है पाकेपछि। यसरी ल एकदम फेदैमा छ यो पनि जमिनैमाथि। थुप्रै केराहरू फलेछ अहिले यसपालि, आँपहरू, लिची होइन, अम्बक। ल श्रमशक्ति पार्कको कमाइ है यो। यतापट्टि चाहिँ चिल्ड्रेन पार्क, धरान समाज युकेले बनाइदिनु भएको यो बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क एरिया। यहाँदेखि चाहिँ म चाहिँ अहिले मुन्ना नर्सरी हुँदै तलतिर आइरहेको छु, झाँक्री दहतिर। झाँक्री दहमा काम गर्नको लागि यहाँ माथिबाट सामान लिएर आउँदैछु। ल यहाँ पनि अर्को केरा पोस आएछ है यहाँनिर। ल झाँक्री दहकै छेउमा यो चाहिँ। ल अहिले चाहिँ वैशाखको दिनमा यहाँ तलसम्म यत्रो पानी बगिरहेछ, यस्तो कञ्चन पानी। आहा ल कञ्चन पानी है यहाँनिर बगिरहेको अवस्था यहाँ देख्न सक्नुहुनेछ। ल यहाँनिर चाहिँ तल चाहिँ मितेरी पुल।
कुन चाहिँले प्लास्टिक छिराइदिएछ है यहाँनिर, यस्तो गरिदिन्छ माथिबाट, यस्तो छ। यहाँभित्र बस्छ नाग चाहिँ। अहिले यहाँ नाग छिरेको हो कि जस्तो छ यहाँनिर, किनभने यहाँ अहिले एकदम धमिलो छ पानी। यो नागहरू नाग छिरेपछि चाहिँ सबै यसरी धमिलो बनाउँछ यो माछाहरूले, अनि धमिलो भएपछि चाहिँ त्यो लुक्नु सजिलो हुँदो रहेछ कि, अनि यसरी भाग्दैछ। ओहो ल, ओह सानो माछाहरू यहाँनिर अस्ति यहाँ पारेको थियो उसले। ओ यहाँ रहेछ, ऊ मसिनो मसिनो माछाहरू। ल अस्ति यहाँ बसेर, तर टल्किँदो रहेछ, देखिँदैन, कस्तो छाया परेको देखिएन। यहाँनिर अस्तिको मैले उसमा देखाएको थिएँ यहाँबाट माछा होइन, यहाँ बसेर ठुलो माछालाई खेदाइरहेको थियो, त्यसले बच्चाहरू निकालिसकेछ यहाँ। ल हो, नाग छिरेछ यहाँभित्र, नाग छिरो। कति दिन भएको थियो नखाएको। ल कल्चर छ। अब चाहिँ भने चाहिँ नेचुरल देख्न थाल्यो यो ठाउँहरू। अस्ति चाहिँ पाखा नाङ्गो देखिन्थ्यो, अहिले चाहिँ यो पनेलले गर्दाखेरि देखिन थाल्यो। अब यो खास यहाँनिर यो सफा गर्नुपर्ने, हातले पनि काम गरिरहेको छैन। हिजो काँडाले घोचेर पुरा यहाँनिर रातै भएको छ। माथि यसलाई यो झारहरू चाहिँ उखाल्नुपर्छ, के गर्नु। ए अस्ति नै उखालेको, फेरि यहाँ उखाल्ने बेला भइहाल्यो। पानी नाग छिरेकै हो पक्कै पनि यो, नभए यस्तो हुँदैन। यो नाग छिरेपछि चाहिँ यो पुरै भागाम भाग गर्दाखेरि यो गर्छ। थुप्रो बच्चा जन्माएछ ल, आमामामा टन्नै छ ल। यहाँ टल्क्यो, यहाँ चाहिँ देखिँदैन तर एकदम साइलेन्स छ। आफ्नो ज्यान जोगाउनलाई होइन यसो गर्छन् सबैले, आइडिया चाहिँ लाउँछन् क्या, मान्छेले मात्रै कहाँ लाउँछ र। यी माछाहरूले पनि आफ्नो ज्यान जोगाउनलाई यसरी आइडिया लाउँछ। हेर्नु त यहाँ नाग छिरेछ होइन, नाग छिरेको कारणले गर्दाखेरि सब पानी घोलेर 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 होइन धमिलो बनाइदिएछ। अनि यस्तो भएपछि मजाले लुक्नु पाउँछ नागहरू। यति धेरै यहाँ बच्चाहरू, मसिनो बच्चाहरू। आमामामामा, यो अब यो हुर्क्यो भने त के होला र। आमामामा यति धेरै छ नि त ल। ए यति धेरै छ बच्चाहरू। ल यहाँ बस्छ नाग, यहाँ छैन भनेपछि बेलुका त यो माथि बसे जाँदैन नै, यहीँभित्र छिरेछ। त्यो भएर कहीँ छैन अहिले माछाहरू, साइलेन्स छ।
ल, आफ्नो ज्यान जोगाउनु त पर्यो नि त होइन। ज्यान जोगाउनुको लागि पानी धमिलो बनाएर यसरी जोगिएछन् है। आज चाहिँ नाग के अरे माछाहरू जसलाई पनि आफ्नो ज्यान त प्यारो नै हुन्छ नि है। हेर्नु त ल, नागहरू, नागको कारणले गर्दाखेरि अहिले माछाहरू साइलेन्स होइन। साँझको समयमा यसरी अझै पनि आन्तरिक पर्यटकहरू होइन आइराख्नु भएको छ है संस्कृति पार्कमा। यो हरेक दिनको यो दिनचर्या यो आन्तरिक पर्यटकहरूको खुसी लाग्छ, यसरी आइदिनुहुन्छ र साँच्चै नै धरानमा अहिले घुम्न लायकको ठाउँहरू बनेको कारणले गर्दाखेरि थुप्रै छन्, यहाँ मात्रै नभएर, तर त्यसमध्येको सबैभन्दा घुम्न लायकको ठाउँ अहिले संस्कृति पार्क। बत्ती पनि ठ्याक्क बलेको अवस्था, पानी पर्ला पर्ला जस्तो छ र तथापि पर्यटकहरू घुमिराख्नु भएको छ। यसरी मनोरञ्जन गरिराख्नु भएको छ आन्तरिक पर्यटकहरू। र हामीले संरचनाहरू बनाइदिएका छौँ, दाताहरूले बनाइदिनु भएको छ। त्यसो भएको कारणले हरेक दिन आउने पर्यटकहरूबाट होइन असुलिने टिकट फीबाट नगरलाई एउटा आयको स्रोत बनेको छ। त्यसले चाहिँ धरान नगरको थप अरू ठाउँको विकास पनि त्यो खर्च गर्न सकिन्छ। अझै दर्शक महानुभावहरू, सायदै यो पार्कहरू नबनाइएको थियो भने, दाताहरू नभेटिएको थियो भने यो ठाउँहरू बगरै हुन्थ्यो होला, नगरलाई स्रोतहरू नहुन सक्थ्यो होला, रोजगारको अवस्था नहुन्थ्यो होला। यति बनाइदिएको कारणले गर्दाखेरि रोजगार सिर्जना भएको छ होइन। धेरैजना यहाँ रोजगारी प्राप्त गर्नुभएको छ, टिकट काउन्टरदेखि लिएर नगर प्रहरी होइन, माली सबैजनाले। त्यो चाहिँ उपलब्धि हो। अब यसलाई कन्टिन्युटीको दिन सकिन्छ, अझै धेरै दिन सकिन्छ, सकिँदैन अर्को टुर हो, तर जति गरिएको छ यो पर्याप्त होइन, अझै धेरै गर्नु छ। धेरै गर्नको लागि ठुलो चौडा छाती बनाएर नेतृत्वहरू आउनुपर्ने हुन्छ। यदि साँच्चै नै चौडा छाती बनाएर देशको लागि धरान बनाउँछु भनेर आउनुहुन्छ भने पक्कै पनि अझै सम्भव छ, अझै योभन्दा बेटर बनाउन सकिन्छ। राजनीतिक खिचातानी होइन, खालि आरोप प्रत्यारोप गाली गलौज मात्रै गरिराख्ने भन्ने चाहिँ भन्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि असल नेतृत्वको धरानले माग गरिरहेछ, को हुन् असल नेतृत्व भन्ने कुरो हुन् होइन। त्यसो भएको कारणले हामीले पनि असल नेतृत्व छान्नु जान्नु पर्दछ र असल नेतृत्वहरू पनि म गर्न सक्छु भनेर आउनु पर्यो। त्यसो भएर मात्र धरानको विकास हुने हुनाले सबैजनामा सचेत हुनुपर्छ र सचेतना फैलाउनुपर्छ भन्दै आदरणीय दर्शक महानुभाव, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।